हेर्नुहोस्, मान्छे नबसेर कस्तो भएको छ। अब अलिअलि भएर हुन्छ। आज चाहिँ छुट्टी छ हाम्रो, त्यसैले गर्दा चाहिँ बिहानै यहाँ आएको छु। कस्तो डरलाग्दो मैला छ। अब चाहिँ हाम्रो चाहिँ अन्त रोपाइ स्टार्ट भएको छ। अब सिक्किममा त्यही हो है, रेनी सिजन अब चाँडै लाग्ने वाला छ। त्यसैले गर्दाखेरि चाहिँ तलको चेरिस, चेरिस होइन, यो पिच हो। पिचको चाहिँ स्याप्लिङ तलबाट उखालेर लिएर आएको। तल चाहिँ जग्गा छैन, यहाँनिर चाहिँ हाम्रो सफिसियन्ट इनफ जग्गा छ। त्यसैले गर्दा चाहिँ यहाँ रोप्नु लागि लिएर आएको छु। अब भने चाहिँ सबै रोप्ने सिजन स्टार्ट भयो है। तलबाट चाहिँ हामीले इस्कुस पनि लिएर आएको छु, सानो खालको इस्कुस, उसिनेर खानु एकदम मिठो हुन्छ नि त। आग्या, छुट्टी हो त। अन्त 2 दिन छुट्टी दिएको नि त। हिजो खासमा चाहिँ होली र बुम्चीसँगै परेको थियो, अनि त्यो भएर चाहिँ आज पनि छुट्टी दिएको नि त। लै लै, आज छुट्टी हो त आग्या। ल आग्याले चाहिँ नानी स्कुलमा लिएर आउनु हुँदो रहेछ, आज छुट्टी हो नि त। अनि आगे निम्देन हो। अनि चाहिँ यो लिएर आएको छ। अब यहाँ चाहिँ हुन्छ हुँदैन मलाई याद छैन, किनभने एकदमै बाँदरहरू यो दुम्सीहरू आउने गर्छ, जङ्गल पनि त छ नि त। अब अरू बेला हामीले इस्कुस रोपेको थियो तर फल्नु पाएन है। यो चाहिँ फलेर खानु एकदम त्यसरी मिठो हुन्छ, आलु जस्तो हुन्छ। अनि तल चाहिँ पुरा हुन्छ, अन्त यहाँ लिएर आएको छु। अनि एउटा कुरा मैले चाहिँ नि अर्को कुरा पनि रोप्नु लागि लिएर आएको छु, this one. यो चाहिँ कालो हल्दी है, दबाई हो भन्छ, तर एक्ज्याक्ट चाहिँ के को दबाई हो कि अझसम्म मलाई चाहिँ पत्ता लागेको छैन, तरै पनि रोपिराखौँ। यी रेयर हुन्छ यो चाहिँ, एकदमै महँगो पनि पर्दो रहेछ, अलिकतिको 100 रुपिस भन्दो रहेछ। जो मैले चाहिँ किनेर चाहिँ लिएको होइन, मेरो उता छिमेकी दाजुले दिनुभएको। यो चाहिँ यो रोप्नु राखेको छु। त्यो स्ट्रङ हुन्छ स्मेल चाहिँ। यो चाहिँ हो हाम्रो ग्रिन हाउस है। म चाहिँ यहाँभित्र पस्नु पुरा डर लाग्छ, किन भन्नुहोस् त, पुरा सुक्खा भएको छ नि त। अब ग्रिन हाउस कस्तो हुन्छ तपाईँलाई है, तातो सुक्खा हुन्छ कि साँप हुन्छ जस्तो लाग्छ। फेरि एउटा कुरा चाहिँ भुसुकमा है, मेरो एरियामा चाहिँ साँप निकै हुने गर्छ कि, पुरा कुती कुती लाग्छ। अब के गर्नु तर है। त्यसले गर्दाखेरि चाहिँ यहाँ रोप्ने त्यो लिएर आउनु अरे हो। आङ्कुसे कटाउने हो है सिट, अन्त मैले पाएन त हौ यहाँ त। आग्या, कस्तो खालको रहेछ यहाँ पुरै राखेर मलाई। यहाँ चाहिँ यस्तो छ गति चाहिँ मेरो। रोपाइ त केही पनि छैन। बिचरा यो जो अरे दिनुभएको छ मलाई, डिके सरले दिनुभएको मलाई यहाँ चाहिँ यो रेनकोट, ए छ्या, के भन्छु मैले, यो ग्रिन हाउस चाहिँ है डिके सर भन्नेले दिनुभएको। मैले कति अब पाउनु सजिलो हुँदैन नि त है, गभर्मेन्ट कोटा हुन्छ, लिमिटेड स्टक हुन्छ त्यो, त्यसैले गर्दाखेरि चाहिँ अब पाउनु सक्दैन है। उहाँले दिनुभएको थियो मलाई चाहिँ है यो ग्रिन हाउस चाहिँ सब्जी रोप्नु भनेर। र बिचरा उहाँ खस्नु भयो क्या, खसेर पनि निकै वर्ष भइसक्यो। यो ग्रिन हाउस देख्दाखेरि चाहिँ उहाँको अनुहार चाहिँ मलाई जलजल आउँछ हुन्छ नि। डिके उसले चाहिँ उपर रोपाइ गर्दैछ, म चाहिँ छिनबाट गर्छु। मेरो त केही पनि छैन, हर्दी मात्रै छ, अरू त उसले गर्छ, किनभने मलाई आउँदैन भने उसले गर्छ। क्या पायो? त्यहाँ रोपिदिएको चेरी, चेरी रोपाइ चाहिँ यता हुँदैछ है। अँ, यहाँनिर लाइन नै रोपिदियो राम्रो देख्छ नि है, फुल्दाखेरि स्पेसली। कतिवटा बोट छ, लाइनै रोपिदिनु नि। अझै आउँछ होला हौ, मर्दैन होला हौ। म हर्दी रोप्नु गएको ल। अब चाहिँ म रोप्नु गएको हल्दी। ग्लोभ्स र यो बोकेर, ग्लोभ्स एउटा मात्रै रहेछ, कहाँ गयो गयो। केले कटाउनु फेरि, कुरा चाहिँ त्यहाँ छ त हौ, कटाउने त चाहियो। सो कटाउने पनि पायो, किन बेसी छैन, यति मात्रै छ। बेसी जुन चाहिँ देख्नुहुँदैछ तपाईँले कालो कलरको, ए कालो रङको यो के भन्छ त्यसलाई, माने है, यो चाहिँ सब्जी पनि खान्छ। अनि चाहिँ के भन्छ त्यसलाई, हामीले पकौडा हो कि के बनाएर पनि खान्छ नि त, मिठो हुन्छ यो चाहिँ। तर यस्तो भएको छ नचप्रेर। अलरेडी यहाँनिर हल्दी पुरा छ, तर यहाँ ल हल्दी कलर चाहिँ आएछ, तर त्यसको कुहिएछ क्या। स्पेसली यो बाँस छ नि, घरको छेउमा चाहिँ बाँस छ भने यति बेसी दुःख दिन्छ, यति बेसी कि I just hate it क्या। आफ्नो हो भने चाहिँ काटेर फ्याँकिदिन्थ्यो, तर अब अर्काको बारीमा चाहिँ के गर्नु होइन, अर्काको बारीमा साग छ, आफ्नो के लाग्छ भनेको जस्तै हो। झन् अब चाहिँ म यति बेसी मन पर्दैन, रिस उठ्छ कि मलाई यो बाँस देखेर चाहिँ नि। सो यही बाँसले चाहिँ हाम्रो घर, हामीले रोपेको चिजहरू भयो सबै यही बाँसले चाहिँ एकदमै बिगारिसकेको छ हाम्रो।
खत्तम बनाएछ यसो घरदेखि लिएर सबै। I just hate it. सफा गर्छु न, डजन्ट म्याटर क्या, किनकि यो बाँसले चाहिँ फेरि कहाँ गयो? ए, आएर दुःख दिइहाल्छ। भिडियो बनाउनु है, अब जज गर्नु, भिडियो राम्रो छ छैन भन्नु है, it's very easy क्या। तर अब बनाउनु चाहिँ नि त्यही साह्रो साह्रो पर्छ। सुट गर्नु, काम गर्नु है, देखावटी मात्रै त गर्नु सक्दैन, अलिअलि त गर्नै पर्छ होइन। यस्तो छ बाँस। That's usual हल्दी है, एभ्रिडे हल्दी त्यो पनि छ। अनि चाहिँ म चाहिँ यो पनि रोपिराखौँ, दबाई हो भन्छ। अब let's see दबाई चाहिँ केमा काम लाग्छ है। मैले यति चाहिँ सफा गरेर यहाँ रोपिदियो, यति चाहिँ गोडिरहेको छ। अन्त मैले हल्दी निकालेको छु यो चाहिँ। अस्ति हाम्रो साथीहरूले सोध्दै थियो नि त, काँचो हल्दी छैन भनेर, मलाई चाहिँ कन्फर्म थिएन। अन्त अहिले रहेछ तिनीहरूको लागि यो चाहिँ। गुराँसको लागि चाहिँ सबै मारिदिने अन्त उसको गुराँस सेभ गर्नु लागि चाहिँ उसले त्यो पनि मारेको रहेछ। यस्तो दुःख लिएर रोपेको यो हो पहिला, अहिले चाहिँ यस्तो दामी सप्रिएको छ, फेरि मार्नु पर्यो। यो हाम्रो स्टोर, यो स्टोर रुममा चाहिँ त्यही बेसी उसको फलामहरू हाम्रो राखेको वेपन भनौँ न, त्यस्तो छ। आज धेरै दिनको बादमा घाम लागिरहेछ है, अलिक लाग्दैछ, खुसी हुन्छ यस्तो घाम देख्दाखेरि चाहिँ कि। उफ, हेर्नुहोस्, उसको खजाना हो यो चाहिँ, एकदमै उसको चाहिने सामानहरू चाहिँ सबै यहीँ छ। म चाहिँ एउटा हाँसिया खोजेको कि, हाँसिया खोज्नु पठाएको मलाई चाहिँ, तर I didn't see any हाँसिया। कहाँ गयो हाँसिया? यो हो मौरीको ढुर। अँध्यारो भयो भने चाहिँ घाम आउँदैन नि त हौ। अन्त सिमरायो है, अलिकति रहेछ, बेसी छैन कि, एकदम सफा जग्गाको यहाँनिर चाहिँ। त्यो भएर चाहिँ मैले अलिकति भए पनि सुप खानुहुन्छ भनेर चाहिँ टिप्दैछु। यति चाहिँ भएको छ।
यो सबै उयो भयो। यसो घाँसहरू यस्तो चाहिँ
जरा पनि फ्याँक्नु, उयो जरा फ्याँक्नु भनेको पुरानो जरा।
पुरानो जरा चाहिँ सानो फ्याँक्ने।
हेल्दी नभएको कारण चाहिँ यस्तो छ, रुट्स मात्रै बेसी भइसकेको छ सबै।
यस्तो हुन्छ। यो त बिचरा यस्तो बच्चा आउँदैछ होइन, अब यसले गर्दाखेरि चाहिँ
सबै चेन्ज। अब आज चाहिँ रिप्लान्टेसन आफ्टर 3-4 इयर्स।
यसको पनि हुनु पऱ्यो नि त खानाहरू बिचरा, हेर त यी सबै खाइसकेछ हो।
यो रुट्स सब फ्याँक्नुपर्छ अब।
एम्टी।
ल हो रहेछ नि, काम लाग्ने त एक दुईवटा बल्ब मात्रै रहेछ, आगे सबै सुकिसकेछ हेर्नु नि, यहाँ बिजोग भइसकेछ यातना गरेर।
हेर त।
तर फेरि हामीले केटी मान्छेले त रोप्नु सक्ने खालको अर्किड पनि होइन रहेछ हौ। मैले हेर्दा अर्किड भन्ने कुरा चाहिँ किन भन्दा आज्ञा यो कम्ती कडा छैन नि त है, यसको सानो नै अरू फुल जस्तो छैन नि त। अब यो फुलहरू चाहिँ सबै सक्दैन नि त हामीले त, यो त बचाउनै, यो सबै फ्याँक्छ ऊ ड्राई रुट्स। अब यो नयाँ रुट बनाउँछ, बल्ब चाहिँ यसरी राख्छ, यसरी उसले सारेर यसरी राखेपछि चाहिँ यसमा नयाँ के आउँछ, स्टेमहरू आउने गर्छ, सुटहरू नयाँ नयाँ पलाउँछ, त्यहाँदेखि चाहिँ दामी हेल्दी हुन्छ। त्यहाँदेखि फेरि भोलिपर्सि यो पलाइसकेर चाहिँ फेरि अर्कोमा सार्छ, एउटा एउटा गर्दै क्या, एउटा एउटा पट चाहिन्छ, चारवटा पट अब सबै आयो भने यो यस्तो हुन्छ हो। अन्त फेरि अन्त यस्तो हेल्दी। योपालि चाहिँ एउटा मात्रै छ बिचरा, भएको नभएको यही एउटा रहेछ। दुईवटा फुलेको थियो, एउटा चाहिँ यो।
अब यसको यसो गरेपछि नि यसले यहाँबाट छ नि यसको रुट्स निक्लिहाल्छ नि यसको यहाँबाट छ नि।
नयाँ रुट्स आइहाल्छ।
नयाँ आउँछ। यस्तो गरेर यो होइन, पुरानो चाहिँ निकाल्नु।
आउँदो रहेछ नयाँ सुटहरू त, यहाँ हेरेर आइसकेको रहेछ यो।
पुरानो होइन।
लास्ट इयर हामीले स्याहारेको भए चाहिँ योपालि फुल्थ्यो है, किन फुल्ने खालको भइसकेको रहेछ नि, तर के गर्नु, स्याहार्नु नपुगेर यस्तो भएछ।